लागेको 2061 साल मङ्सिर 11 गतेदेखि।
कहाँ बसेर हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि उहीँ जनकपुरमै हो, जनकपुरमै सिकायो मैले।
हजुर।
त्योभन्दा अगाडि भनेपछि 60 सालमा मैले सिकेँ। सिक्न मैले 3 महिनामै कोर्स सकाएको। 3 महिनामा कोर्स सकाएपछि 6 महिना त्यहीँ काम गरेँ। अनि त्यसपछि मैले आफ्नो खोलेको।
हजुर।
सुरुवातमा त यो थोरै लगानी नभएकोले पनि गर्न सकिन्छ, तर एकदम कमसे कम थोरैभन्दा थोरै लगानीमा गर्ने यो बिजनेस हो क्या। एउटा नारीहरूको लागि एकदम सजिलो सरल तरिकाको बिजनेस भनौँ न। आम्दानी अब सिजन भएको बेलामा सुरु सुरुमा नयाँ नयाँमा खोल्दा त थोरै थोरै नै हुन्छ होइन। ग्राहकहरू अब पहिले ग्राहक बनाउनु पर्यो, त्यसपछि बनायो भने सिजनमा हुन्छ 80,000, 90,000, 1 लाख होइन। त्यसरी अफ सिजनमा चाहिँ अलिक कम हुन्छ। सिजन अनुसारले राम्रै प्रफिट छ यसमा। यसमा लगानी कम, मेहनत चाहिँ ज्यादा गर्नुपर्छ है। आत्मनिर्भर हुनलाई चाहिँ आफूले अब सिकेपछि होइन, आफूलाई थाहा हुन्छ म यतिको गर्न सक्छु होइन, मैले यतिमा रेडी छुइनँ भनेपछि उनीहरूले गरिरहने निरन्तर दिइरहनु पर्यो होइन। आफू पर्फेक्ट भएपछि मात्रै यसमा गऱ्यो भने आत्मनिर्भर पुरा एकदम पर्फेक्ट हुनु पर्यो। यतिमा तपाईँले 1 वर्षसम्म त पुरै पर्फेक्ट नै भइसक्छ। यसको त तालिम अवधि 6 महिना हो होइन, तर 1 वर्षमा चाहिँ पर्फेक्ट हुन्छ। 6 महिना तालिम लिने, 6 महिनापछि उनीहरूले प्र्याक्टिकल गर्ने हो क्या। 6 महिना तालिममा पनि प्र्याक्टिकल त गर्न सिकाइन्छ र पनि त्यति पर्फेक्ट भए हुँदैन। मैले उसले एसएलसी दिएर जुन 3 महिना ग्यापमा बसेको थियो नि, हो त्यही बेला अनि यहाँ भिडभाड हुन्थ्यो, अनि आऊ हेल्प गर, उसले हेरी हेरिकन अब यहाँ रात दिन हेर्थ्यो। हाम्रो बस्ने अब एकै ठाउँ छ होइन, बस्ने र पसल हेर्दा हेर्दा पनि उसले सिक्यो। त्यसपछि उसले त्यसैमा प्र्याक्टिकल गर्दै गयो, मलाई हेल्प गर्दै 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 उसले पनि सिकिसकेको छ। यो अब ब्युटिसियन किन रोजेको भनेपछि नि हामीलाई सजिलो क्या लेडिजलाई, आफ्नो घरको काम पनि हेर्न मिल्यो, बच्चाहरू पनि हेर्न मिल्यो, प्लस यता पार्लरमा पनि काम गर्न समय मतलब बिजनेस एकदम समय मिलाएर हिँड्न खालको भएर त्यही भएर यही ब्युटिसियन नै। टाइम त म दिन्छु बिहान 8 बजीदेखि बेलुकी 8 बजीसम्म। गर्मी महिनामा, जाडो महिनामा चाहिँ त्यो पनि 8 बजे बिहान खुल्छ, बेलुकी चाहिँ 7 बजीसम्म।
सँगै।
छोरी चाहिँ अहिले चाहिँ फुल टाइमै भनौँ, 2-3 महिनालाई अहिले ऊ रेस्टमै छ, अहिले छैन जब। अब जब लगाएपछि चाहिँ 2-3 घन्टा दिनमा दिन्छ उसले पनि टाइम। अहिले नर्सिङ सकाएर, पिसिएल नर्सिङ सकाएर स्टाफ नर्समा काम गर्दै अहिले।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।